कोशी प्रदेशको खरिदारको परीक्षा एकदमै नजिक आइरहेको छ। सो त्यसै विषयलाई ध्यानमा राखेर आजको यस मोडल सेट ल्याएर आएको छु मैले साथीहरू आजको भिडियोमा। सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो खरिदारको मोडल सेट लिएर आउनु भनेर धेरैले नै रिक्वेस्ट गर्नुभएको थियो। So thank you so much है। मलाई त्यसरी सजेस्ट गर्दा मलाई थाहा हुन्छ कि कोशी प्रदेशको एक्जाम आइरहेको छ है, कसको अरू कस्तो मोडल सेट चाहिन्छ त्यो पनि भन्न सक्नुहुन्छ है। टपिक वाइज चाहिन्छ कि कसरी चाहिन्छ है त्यो पनि सजेस्ट गर्नु होला, किनभने तपाईँको सजेसनबाट नै तपाईँले जस्तो भिडियो चाहनुहुन्छ मैले त्यस्तै भिडियो ल्याउने ट्राई गर्नेछु। सो ढिला नगरी भिडियोलाई सुरु गरौँ र च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। ल हाम्रो यो आजको चाहिँ मोडल सेट 1 रहेको छ है त, र हाम्रो प्रश्नतिर लागौँ है त। ल प्रश्न नम्बर 1 मा के छ भन्नुहुन्छ भनेपछि हाल नेपालमा नगरपालिकाको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ हामीलाई। के भनेको छ? हाल नेपालमा नगरपालिकाको सङ्ख्या कति रहेको छ भनेर हामीलाई क्वेसन गरेको छ है। हाम्रो अप्सनमा के के छ हेर्नुहोस् त, 276 छ, 460 छ है, 278 छ र हाम्रो 255 छ है। ल एकचोटि तपाईँले ट्राई गर्नु पर्यो, त्यसपछि चाहिँ मैले आन्सर भन्ने छु है। ल तपाईँले ट्राई गर्नुभयो होला। ल तपाईँले भनेको एकदमै सही रहेको छ, 276वटा नगरपालिका छ है। त्यसरी नै 460वटा के छ भन्नुहुन्छ भने गाउँपालिका रहेको छ है। 460वटा गाउँपालिका रहेको छ है, 276वटा चाहिँ हाम्रो नगरपालिका रहेको छ है। ल एकदमै सही छ। ल 2 नम्बरमा जाऊँ हामी। कोशी नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ भनेर हामीलाई क्वेसन गरेको छ है। के भनेको छ? कोशी नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ भनेर हामीलाई क्वेसन गरेको छ। हाम्रो अप्सनहरू हेरौँ त, शारदा रहेको छ, महानन्दा रहेको छ, दामोदर रहेको छ र हाम्रो सरयू रहेको छ है। ल एकचोटि तपाईँले ट्राई गर्नु पर्यो, त्यसपछि मैले भन्ने नै छु है। कोशी नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ भनेर हामीलाई क्वेसन गरेको छ है। ल मैले भने यसको सही उत्तर के हो त? दामोदर हो है, दामोदर हो है। महानन्दा भनेको चाहिँ हाम्रो मेची नदीको होइन, मेची नदीको के हो त? महानन्दा है। शारदा भनेको हाम्रो कुन नदीको त? महाकाली नदीको होइन। हाम्रो सरयू भनेको चाहिँ के नदीको होला? बबईको हो नि। ल एकदमै सही रहेको छ। ल 3 नम्बरमा गएँ म। कोशी प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन् भनेर हामीलाई क्वेसन गरेको छ है। कोशी प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन् भनेर हामीलाई क्वेसन गरेको छ है। ल मैले अप्सनहरू हेरेँ, 3वटा है, 2वटा है, 4वटा रहेको छ र हाम्रो एउटा रहेको छ है। ल एकचोटि तपाईँले ट्राई गर्नु पर्यो है। ल तपाईँले ट्राई गर्नु पर्यो है। ल यसको सही उत्तर के होला त भन्नुहोस् त। यसको सही उत्तर तपाईँले एकदमै सही भन्नुभएको छ, एकवटा है, एकवटा। कुन चाहिँ हाम्रो मोरङमा रहेको विराटनगर महानगरपालिका होइन त। ल एकदमै सही रहेको छ। ल 4 नम्बरमा गएँ म। उत्तर अमेरिका कसले पत्ता लगाएका हुन् भनेर हामीलाई क्वेसन गरिएको छ। के भनेको छ? उत्तर अमेरिका कसले पत्ता लगाएका हुन् भनेर हामीलाई क्वेसन गरिएको छ है। ग्यालिलियो ग्यालिली हुन् कि है, हाम्रो क्रिस्टोफर कोलम्बस हुन् कि है, र हाम्रो रोबर्ट कोच हुन् कि, र हाम्रो जेम्स कुक हुन्, कुन हुन् है। हाम्रो के भनेको छ क्वेसनमा? उत्तर अमेरिका है, अथवा हामीले नयाँ महादेश है, नयाँ संसार भनेर पनि चिन्छौँ होइन, त्यो चाहिँ हाम्रो कसले पत्ता लगाएका हुन् है। यस्तो पनि सोध्न सक्छ है, जस्तै नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ भनेर सोध्न सक्छ उत्तर अमेरिका होइन। ल यसरी पनि सोध्न सक्छ, मैले यसरी पनि भनिदिएँ। उत्तर अमेरिका कसले पत्ता लगाएका हुन् त? एकचोटि ट्राई गर्नुहोस् त। ल यसको सही उत्तर के हो त? क्रिस्टोफर कोलम्बस है, क्रिस्टोफर कोलम्बसले है। ल एकदमै सही भन्नुभएको छ, क्रिस्टोफर कोलम्बसले हाम्रो 1492मा होइन। ल एकदमै सही रहेको छ। 5 नम्बरमा गएँ म। दक्षिण अमेरिकाको सर्वोच्च शिखरको नाम के हो है? दक्षिण अमेरिकाको सर्वोच्च शिखरको नाम के हो भनेर हामीलाई क्वेसन गरेको छ है। ल हाम्रो अप्सनहरूमा के के छ हेरौँ त। माउन्ट अकानाकागुवा है, माउन्ट अकानाकागुवा हो कि, माउन्ट एल्ब्रुस हो कि, माउन्ट किलिमान्जरो हो कि, र हाम्रो माउन्ट भिन्सन मेसेफ हो है, मोसेफ भन्नुपर्ने। ल एकदमै सही छ। ल दक्षिण अमेरिकाको सर्वोच्च शिखरको नाम के हो भनेर हामीलाई क्वेसन गरेको छ। एकचोटि ट्राई गर्नुहोस् त। ल म आन्सर भन्ने नै छु, तपाईँले ट्राई गर्नु पऱ्यो है। ल यसरी नै जानेछौँ हामी, तपाईँले ट्राई गर्नुहुनेछ र मैले आन्सर भन्ने छु है। तपाईँको सही भयो कि भएन है तपाईँले कमेन्ट गर्नुपर्नेछ, तपाईँले कमेन्ट गर्ने है। यो भिडियोको टार्गेट चाहिँ मैले कति राख्छु भनेपछि ल 50वटा कमेन्ट राख्छु है। 50देखि 60वटा कमेन्ट तपाईँले गर्नुभयो भने यसको मोडल सुट सेट टू पनि ल्याउनेछु है, सरी सेट टू पनि ल्याउनेछु है। ल 60वटा कमेन्ट अथवा 50वटासम्म कमेन्ट गर्नु पऱ्यो तपाईँहरूले है। ल मैले यसको सही उत्तर भने दक्षिण अमेरिकाको सर्वोच्च शिखरको नाम के हो त? हाम्रो माउन्ट अकानाकागुवा है। के रहेछ हाम्रो माउन्ट अकानाकागुवा हो है। ल एकदमै सही रहेको छ। र यो हाम्रो किलिमान्जरो भनेको कता होला त? किलिमान्जरो भनेको कताको? ल यो किलिमान्जरो भनेको अफ्रिकाको, यो एल्ब्रुस भनेको चाहिँ हाम्रो युरोपको होइन। ल तपाईँले थाहा पाइसक्नुभयो। ल मैले 6 नम्बरमा गएँ।
हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक नामक पहाड कहाँ रहेको छ भनेर हामीलाई क्वेसन गरेको छ है। हिन्दू, बौद्ध र इस्लाम तिनटै धर्मको होइन, हाम्रो हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक है छ हाम्रो, त्यो पहाड चाहिँ कहाँ रहेको छ, कुन देशमा रहेको छ भनेर हामीलाई क्वेसन गरेको छ है। ल हाम्रो अप्सनहरू के के छ त? पाकिस्तान छ है, श्रीलङ्का छ है, भारत छ है, नेपाल छ। ल एकचोटि तपाईँले ट्राई गर्नु पऱ्यो है। हाम्रो एडम्स पिक चाहिँ कता पर्छ भनेर हामीलाई क्वेसन गरेको छ है। ल एकचोटि ट्राई गर्नुहोस् है। ल यसको सही उत्तर के हो त? ल यसको सही उत्तर के हो त? हाम्रो एकदम सही रहेको छ तपाईँले भनेको श्रीलङ्का है। श्रीलङ्कामा छ है। एडम्स पिक कता रहेछ? श्रीलङ्का हो है। ल एकदमै सही छ है। ल 7 नम्बरमा गएँ म। 7 नम्बरमा के भनेको छ भन्नुहुन्छ भने युरोपको कुन नदी किनारमा 3 देशका राजधानी अवस्थित छन् है। युरोपको कुन नदीको किनारमा 3 देशका राजधानी अवस्थित छन् भनेर हामीलाई क्वेसन गरेको छ है। ल हाम्रो अप्सनहरूमा के के छ हेरौँ त। डेन्युब छ है, त्यसरी नै राइन छ है, हाम्रो मेकङ छ है, जोर्डन छ है हाम्रो। ल एकचोटि तपाईँले ट्राई गर्नु पऱ्यो है। ल ट्राई गर्नु पऱ्यो है। युरोपको कुन नदीको किनारमा 3 देशका राजधानी अवस्थित छन् भनेर हामीलाई क्वेसन गरेको छ। ल यसको सही उत्तर के हो है? ल एकदमै सही भन्नुभएको छ डेन्युब नदी है। डेन्युब नदीको किनारमा 3वटा देशका राजधानी सहरहरू रहेका छन् है। ल म 8 नम्बरमा गएँ। 8 नम्बरमा रहेको छ हाम्रो विश्वको सबैभन्दा ठुलो ताल कुन हो भनेर हामीलाई क्वेसन गरेको छ। के भनेको छ? विश्वको सबैभन्दा ठुलो ताल कुन हो भनेर हामीलाई क्वेसन गरेको छ है। बैकाल लेक हो कि है, बैकाल ताल हो कि, हाम्रो डेड सी अथवा मृत सागर भनेर पनि हामीले चिन्छौँ होइन, मृत सागर हो कि, सुपेरियर लेक हो कि है, क्यास्पियन लेक हो। ल एकचोटि तपाईँले ट्राई गर्नु पऱ्यो है। विश्वको सबैभन्दा ठुलो ताल कुन हो भनेर हामीलाई क्वेसन गरेको छ है। ल तपाईँले भनेको एकदमै सही रहेको छ। हाम्रो विश्वको सबैभन्दा ठुलो ताल सोध्यो भने चाहिँ हाम्रो के रहेछ? क्यास्पियन ताल है। क्यास्पियन ताल छ है। यो चाहिँ नुनिलो छ है। क्यास्पियन लेक भनेर पनि भन्छौँ, क्यास्पियन सी पनि भन्छ है। क्यास्पियन सी भनेर पनि नझुकिनु होला है। क्यास्पियन सी र क्यास्पियन लेक भनेको एउटै हो, तालकै रूपमा गनिन्छ। किनभने ताल भनेको चाहिँ खास के हो? कुनै पनि ताललाई चाहिँ हामीले कसरी परिभाषित गर्छौँ? ताल भनेको चाहिँ हाम्रो कुनै जमिनले नै घेरेको हुनु पऱ्यो होइन, चारैतर्फ जमिनले घेरेछ भने त्यस्तो पानीको सतहलाई हामीले के भन्छौँ? ताल भन्छौँ नि त होइन। सो क्यास्पियन सी भने नि ताल नै हो है, किनभने त्यसको चारैतिर जमिनले घेरेको कारणले चाहिँ हामीले क्यास्पियन सी अथवा तालकै रूपमा गर्छौँ भनौँ न है। 9 नम्बरमा हेरौँ र यसमा चाहिँ सुपेरियर लेक छ नि हाम्रो, यो सुपेरियर ताल, ग्रेट सुपेरियर ताल पनि भन्छौँ है। ग्रेट सुपेरियर ताल भनेको अमेरिकामा पर्छ र यो अमेरिकाको भन्दा नि विश्वको सबैभन्दा ठुलो स्वच्छ पानीको ताल हो है। यो चाहिँ यो पनि बुझ्नु होला। ल म 9 नम्बरमा गएँ। लु है, लु भनेको एउटा हावा होइन। लु भारतको थार मरुभूमिमा चल्छ भने सिरेटो कहाँ चल्छ भनेर हामीलाई सोधेको छ है। लु भनेको हाम्रो तातो हावा हो नि त होइन, तातो हावा त्यो थार मरुभूमिमा चल्छ भनेपछि सिरेटो कहाँ चल्छ भनेर हामीलाई क्वेसन गरेको छ है। इराक हो कि है, इरान हो कि है, त्यसै नै हाम्रो हिमालय क्षेत्र हो कि है, अमेरिका हो है। ल चाहिँ तपाईँले ट्राई गर्नु पर्यो है। लु भारतको थार मरुभूमिमा चल्छ भनेपछि हाम्रो सिरेटो कहाँ चल्छ भनेर हामीलाई क्वेसन गरिएको छ है। ल तपाईँले भनेको एकदमै सही रहेको छ। हाम्रो कहाँ चल्छ त? हिमालय क्षेत्रमा है। अलिकति चिसो क्षेत्रमा चाहिँ हाम्रो के चल्ने रहेछ? सिरेटो चल्ने रहेछ है, सिरेटो है। ल तपाईँले एकदमै सही भन्नुभएको छ। ल म 10 नम्बरमा गएँ। कुन सहरलाई एम्पायर सिटी पनि भनिन्छ भनेर हामीलाई क्वेसन गरेको छ। के भनेको छ? कुन सहरलाई एम्पायर सिटी पनि भनिन्छ है? बेजिङलाई हो कि है, गुजरात हो कि भारतको है, त्यसरी नै लन्डन हो कि है, त्यसरी नै हाम्रो न्युयोर्क हो है। कुन सिटीलाई चाहिँ हाम्रो के भनिन्छ है? एम्पायर सिटी भनिन्छ है। अथवा एम्पायर भनेको चाहिँ खतरा एम्पायरहरू होइन। एम्पायर भनेको तपाईँले कस्तो कस्तो तरिकाले बुझ्नुहुन्छ है? अलिकति राम्रो खतरा मान्छेहरू बस्ने भन्ने सम्झिँदा हुन्छ सामान्य तरिकाले है। एम्पायर भनेपछि एम्पायरहरू भनेको चाहिँ खास किङडम टाइपको हो हुन त है, तर पनि ल नर्मल तरिकाले कसरी बुझ्न सक्नुहुन्छ भनेपछि अलिकति धनी धनी मान्छेहरू, अलिक खतरा मान्छेहरू जसले चाहिँ एम्पायर नै बिल्ड गरेछन् है, ठुलो ठुलो आफ्नो एम्पायर नै बिल्ड गरेछन्, त्यस्तो टाइपको मान्छेहरू बस्ने सहर चाहिँ कुन हो भनेर सोधेको हामीलाई है। ल मैले यसको सही उत्तर भने, तपाईँले ट्राई गर्नुहोस् त। बेजिङ, गुजरात, लन्डन र न्युयोर्कमा खतरा मान्छेहरू कहाँ बस्छन् होला? ल तपाईँले एकदमै सही भन्नुभएको छ, न्युयोर्क है, न्युयोर्क हो है, न्युयोर्क अमेरिकाको न्युयोर्क है। सबैभन्दा त्यता त गगनचुम्बीहरू, स्काई स्क्रेपरहरू कति धेरै छन् नि होइन र। ल खतरा मान्छेहरू चाहिँ न्युयोर्कमा बस्छन् है, एकदमै धनी खतरा मान्छेहरू। ल 11 नम्बरमा गएँ म। देखाएका मध्ये कुन देशसँग नेपालको बिप्पा सम्झौता है, बिप्पा सम्झौता भएको छैन भनेर हामीलाई क्वेसन गरिएको छ है। देखाएका कुन देशसँग है नेपालको बिप्पा सम्झौता भएको छैन भनेर हामीलाई क्वेसन गरेको छ है। तपाईँले ट्राई गर्नुहोस् त, जापान हो कि है, बेलायत हो कि है, त्यसरी नै जर्मनी हो कि है, फिनल्यान्ड हो। ल एकचोटि ट्राई गर्नु पर्यो है। देखाएका कुन देशसँग नेपालको बिप्पा सम्झौता भएको छैन भनेर हामीलाई क्वेसन गरिएको छ है। ल मैले यसको सही उत्तर भनौँ त। ल यसको सही उत्तर हाम्रो के हो त? जापान हो है। जापानसँग हाम्रो बिप्पा सम्झौता भएको छैन है। ल एकदम सही छ। म 12 नम्बरमा गएँ। कोशी प्रदेशको कुल क्षेत्रफल कति रहेको छ है? यो त एकदमै राम्रो क्वेसन। कोशी प्रदेशको कुल क्षेत्रफल कति रहेको छ भनेर सोधेको छ हामीलाई है। 25,905 वर्ग किलोमिटर छ कि है, 28,809 वर्ग किलोमिटर छ कि है, 13,705 वर्ग किलोमिटर छ कि हाम्रो 19,010 वर्ग किलोमिटर छ है। कोशी प्रदेशको क्षेत्रफल कति रहेको छ भनेर हामीलाई क्वेसन गरेको छ। ल एकचोटि ट्राई गर्नुहोस् त तपाईँले। ल मैले भने यसको सही उत्तर हाम्रो 25,905 वर्ग किलोमिटर रहेको छ। कति रहेछ त हाम्रो कोशी प्रदेशको क्षेत्रफल? तपाईँले याद गरेर जानु पर्यो है। कहिलेकाहीँ साधारण क्वेसन पनि सोध्छ है। कोशी प्रदेशको क्षेत्रफल कति रहेको छ भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? 25,905 वर्ग किलोमिटर रहेछ है। ल म 13 नम्बरमा गएँ। कोशी प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ है? कोशी प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ भनेर हामीलाई क्वेसन गरेको छ है। 100% छ कि है, 99.36% छ कि है, 95.02% छ कि 90.37% रहेको छ है। कोशी प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ भनेर हामीलाई क्वेसन गरेको छ है। ल एकचोटि तपाईँले ट्राई गर्नु पर्यो है। ल ट्राई गर्नु पर्यो है। ल यसको सही उत्तर के हो त? हाम्रो 95.02 रहेको छ है। कति रहेछ त हाम्रो? 95.02% छ है कोशी प्रदेशको हाम्रो लैङ्गिक अनुपात है। ल बुझ्नुभयो होला, सी नम्बर हाम्रो अप्सन करेक्ट भयो। ल म 14 नम्बरमा गएँ। दुधकोशीको पौराणिक नाम के हो है? हेर्नुहोस् त कोशीतिर चाहिँ हाम्रो यस्तै नै क्वेसन सोध्छ कि है, कहिले लिखुको पौराणिक नाम के हो है। ल दुधकोशीको पौराणिक नाम के हो भनेर हामीलाई क्वेसन गरेको छ है। इक्षुमती हो कि है, सत्यवती हो कि, शीतप्रभा हो कि, भद्रावती हो कि के हो है? दुधकोशीको चाहिँ हाम्रो पौराणिक नाम के हो भनेर हामीलाई क्वेसन गरेको छ। एकचोटि तपाईँले ट्राई गर्नु पऱ्यो है। ल तपाईँले ट्राई गर्नु पऱ्यो। ल यसको सही उत्तर के हो त हाम्रो? भद्रावती है। भद्रावती है। के हो त हाम्रो? भद्रावती है। हाम्रो दुधकोशीको के रहेछ पौराणिक नाम? भद्रावती है। ल एकदमै सही रहेको छ। 15 नम्बरमा जाऊँ हामी। कोशी सम्झौतामा कतिवटा धारा रहेका छन् भनेर हामीले क्वेसन गर्यो है। के भन्यो? कोशी सम्झौतामा कतिवटा धारा रहेका छन् भनेर हामीले क्वेसन गर्यो। 18वटा हो कि है, 12वटा हो कि, हाम्रो 10वटा हो कि है, हाम्रो 9वटा हो है। कोशी सम्झौतामा कतिवटा धारा रहेका छन् भनेर हामीलाई क्वेसन गरेको छ है। ल तपाईँले एकचोटि ट्राई गर्नु पर्यो है। ल यसको सही उत्तर म भनौँ त, एकदमै सही भन्नुभएको छ, 18वटा धारा रहेका छन् है। कोशी सम्झौतामा कतिवटा धारा रहेका छन् भन्यो भने के भन्नु पर्यो हामीले? 18वटा धारा रहेका छन् है। ल म 16 नम्बरमा गएँ। माई पोखरी कुन जिल्लामा पर्दछ है? माई पोखरी कुन जिल्लामा पर्दछ भनेर भनिएको छ है। तेह्रथुम हो कि है, ताप्लेजुङ हो कि, हाम्रो इलाम हो कि र हाम्रो झापा हो है। ल एकचोटि तपाईँले ट्राई गर्नु पऱ्यो है। माई पोखरी कुन जिल्लामा पर्दछ भनेर हामीलाई क्वेसन गरिएको छ है। तेह्रथुम, ताप्लेजुङ, इलाम र हाम्रो झापा अप्सनमा रहेको छ है। ल तपाईँले ट्राई गर्नु पऱ्यो। र योभन्दा अगाडि मैले एउटा कुरा भने, तपाईँहरू धेरैजनाले चाहिँ सर तपाईँले अनलाइन क्लास पढाउनुहुन्छ कि नै भनेर क्वेसन गरिराख्नु भएको थियो है। म चाहिँ अनलाइन क्लास खासै पढाउने गरेको छैन है। मैले अहिलेसम्म चाहिँ अनलाइन क्लास पढाएको छैन। म चाहिँ अफलाइन क्लास पढाउने टिचर हो है। र तपाईँहरू चाहिँ धेरै इन्ट्रेस्टेड भयो भने, थोरै विद्यार्थी भयो भने त मलाई पनि पढाउन गाह्रो हुन्छ होइन। सो तपाईँहरू धेरैजना इन्ट्रेस्टेड देखाउनु भयो भने, अलिकति इन्ट्रेस्टेड हुनुभयो भने चाहिँ म यो चाहिँ अनलाइनमा पढाउने पनि सोचिरहेको छु है। तर धेरैजना इन्ट्रेस्टेड हुनु पऱ्यो, किनभने अब थोरै मात्र विद्यार्थी भयो भने मलाई पनि गाह्रो हुन्छ होइन। धेरै मटेरियल्सहरू मैले बनाउनु पर्ने हुन्छ होइन। हाम्रो मसँग फेरि यस्तो अब हामीले पढाउँदाखेरि त हाम्रो बुक्सहरू हुन्छ, अनि फेरि यो हामीले के भन्छ यो अलिकति सजिलो हुन्छ नि त, जे होस् पेन हाम्रो मार्करबाट मात्र पढाउनु पर्छ होइन, एक्सप्लेन गर्ने कुरा हो। तर हाम्रो यो अनलाइन पढाउँदाखेरि चाहिँ मलाई अब पेन ट्याबहरू चाहिन्छ होइन, किनभने अब कम्प्युटरमा यसरी लेखेको कुरा र कम्प्युटरमा मसँग पेन ट्याब नै भयो भने राम्रो अक्षरले लेखिन्छ नि त। सो त्यसमा नि फरक पार्छ। मसँग त्यो मटेरियल्सहरू छैन है, धेरै इन्भेस्ट गर्नुपर्ने हुन्छ। सो थोरै विद्यार्थी भयो भने मैले पनि इन्भेस्ट गर्न गाह्रो हुन्छ। सो तपाईँहरू धेरैजना इन्ट्रेस्टेड हुनुभयो भने चाहिँ मैले अनलाइनमा पनि पढाउने सोचिरहेको छु। त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ है, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्न चाहेँ मैले यति नै। ल हाम्रो यसको सही उत्तर के हो त? माई पोखरी कुन जिल्लामा पर्दछ भनेर हाम्रो सोधिएको छ। यसको सही उत्तर के हो त? हाम्रो इलाम हो है, इलाम जिल्लामा पर्छ है। माई पोखरी कता पर्छ भनेर सोध्यो भने के भन्नु पर्यो हामीले? इलाम भन्नु पर्यो है। ल म 17 नम्बरमा गएँ। ल कोशी प्रदेशमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन् है, अथवा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा पर्दछन् भने पनि एउटै कुरा हो नि होइन र? 3वटा हो कि है, 4वटा हो कि है, 5वटा हो कि है, 6वटा हो है। ल एकचोटि तपाईँले ट्राई गर्नु पर्यो। कोशी प्रदेशमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा पर्दछन् भनेर हामीलाई क्वेसन गरिएको छ है। ल यसको सही उत्तर के होला त? ल तपाईँले एकदमै सही भन्नुभएको छ। यसको सही उत्तर के हो त? हाम्रो 5वटा है, 5वटा है। हाम्रो कुन कुन हुन् त? सगरमाथा हुन् है, लोत्से, चोयु र हाम्रो मकालु र हाम्रो कञ्चनजङ्घा होइन। कञ्चनजङ्घा हाम्रो ताप्लेजुङमा पर्छ नि त होइन र? ल म 18 नम्बरमा गएँ। यात्रुङ झरना है, यात्रुङ झरना कुन जिल्लामा पर्दछ भनेर हामीलाई क्वेसन गरिएको छ। के भनेको छ? यात्रुङ झरना कुन जिल्लामा पर्दछ भनेर हामीलाई क्वेसन गरिएको छ। ताप्लेजुङ हो कि है, तेह्रथुम हो कि है, सुनसरी हो कि हाम्रो मोरङ हो भनेर हामीलाई अप्सनहरू दिएको छ है। यात्रुङ झरना कुन जिल्लामा पर्दछ भनेर भनेको छ है। यात्रुङ झरना भनेको त हाम्रो नेपालको दोस्रो लामो हो नि त होइन, पचाल झरना पछिको त लामो हाम्रो के हो है, यात्रुङ झरना हो है। पहिला त हाम्रो यात्रुङ नै भनेर पढ्थ्यौँ हामीले होइन। ल तपाईँले ट्राई गर्नु पर्यो है। ल यसको सही उत्तर हाम्रो कुन हो त? एकदमै सही भन्नुभएको छ, तेह्रथुम जिल्लामा पर्छ है। यात्रुङ झरना कुन जिल्लामा पर्छ भनेर सोध्यो भने के भन्नु पर्यो? तेह्रथुम भन्नु पर्यो। ल म 19 नम्बरमा गएँ। नेपालको संविधानको कुन भागमा लोकसेवा आयोगको व्यवस्था गरिएको छ भनेर हामीलाई क्वेसन गरियो है। नेपालको संविधानको कुन भागमा लोकसेवा आयोगको व्यवस्था गरिएको छ भनेर हामीलाई क्वेसन गरियो है। 21 हो कि है, भाग 22 हो कि है, भाग 23 हो कि हाम्रो भाग 24 हो है। नेपालको संविधानको कुन भागमा लोकसेवा आयोगको व्यवस्था गरिएको छ भनेर हामीलाई क्वेसन गर्यो है। ल एकचोटि तपाईँले ट्राई गर्नु पर्यो, त्यसपछि म भन्ने नै छु है। ल तपाईँले एकदमै सही भन्नुभएको छ। भाग कतिमा हो त हाम्रो? ल एकचोटि भन्नुहोस् त। एकदमै सही, 23मा है। ल हाम्रो 21मा के हो हाम्रो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो होइन। त्यसपछि महालेखा परीक्षक हो, त्यसपछि हाम्रो के हो? बल्ल लोकसेवा आयोग है। ल यसमा त हाम्रो निर्वाचन आयोग छँदैछ होइन 24 नम्बरमा त। ल म 20 नम्बरमा गएँ। साहित्यकार झमक घिमिरेलाई कहिले मदन पुरस्कारबाट पुरस्कृत गरिएको थियो है? साहित्यकार झमक घिमिरेलाई मदन पुरस्कारबाट कहिले पुरस्कृत गरिएको थियो भनेर हामीलाई क्वेसन गरेको छ है। विक्रम सम्वत 2065 सालमा हो कि विक्रम सम्वत 2066 सालमा हो कि विक्रम सम्वत 2075 सालमा हो कि विक्रम सम्वत 2067 सालमा हो है। झमक घिमिरेलाई मदन पुरस्कारबाट कहिले पुरस्कृत गरिएको थियो भनेर हामीलाई क्वेसन गरिएको छ है। हाम्रो त मदन पुरस्कार पाएको झमक घिमिरेको कृति हामीलाई त थाहा छ है, सबैलाई थाहा छ होइन, जीवन काँडा कि फुल हो होइन। ल मैले 20 नम्बरको आन्सर भने। यसको सही उत्तर हाम्रो विक्रम सम्वत 2067 सालमा हाम्रो झमक कुमार घिमिरेलाई हाम्रो जीवन काँडा कि फुलबाट मदन पुरस्कारद्वारा सम्मानित गरिएको थियो है। ल 21 नम्बरमा गएँ म। एनपिएलको पहिलो संस्करणको विजेता टिम कुन हो है? एनपिएल थियो हाम्रो नेपाल प्रिमियर लिग हो होइन। नेपाल प्रिमियर लिगको पहिलो संस्करणको विजेता टिम कुन हो भनेर हामीलाई क्वेसन सोधेको छ है। जनकपुर बोल्ट्स हो कि है, बोल्ट्स हुन् भने ड भएछ, बोल्ट है, यो चाहिँ बोल्ट्स हो है। त्यसरी नै हाम्रो चितवन राइनो हो कि है, चितवन राइनो हो कि है, कर्णाली एक्स हो कि है, कर्णाली एक्स भएछ, एक्स एक्स हो है, सुदूरपश्चिम रोयल्स हो है, कुन चाहिँ हो है? एनपिएलको पहिलो संस्करणको विजेता टिम कुन हो भनेर हामीलाई क्वेसन गरेको छ है। एकचोटि तपाईँले ट्राई गर्नु पऱ्यो है। एनपिएलको पहिलो संस्करणको विजेता टिम कुन हो त? हाम्रो जनकपुर बोल्ट्स है, जनकपुर बोल्ट्स है। जनकपुर बोल्ट्सलाई चाहिँ हाम्रो कसले जितेको? सुदूरपश्चिम है, सरी, जनकपुर बोल्ट्सले चाहिँ हाम्रो सुदूरपश्चिम रोयल्सलाई चाहिँ जितेको है। सुदूरपश्चिम रोयल्स चाहिँ हाम्रो सेकेन्ड भयो भन्दा नि हुन्छ, अथवा उपविजेता भयो भन्दा नि हुन्छ, अथवा फर्स्ट रनर अप भन्दा नि हुन्छ है, जसरी सम्झिनुहुन्छ। विजेता चाहिँ हाम्रो जनकपुर रोयल बोल्ट्स भयो है। जनकपुर बोल्ट्सको प्लेयर अफ the match को भएका थिए त त्यति बेला फाइनल खेलमा? मिलान्था भएको थियो होइन, हाम्रो मिलान्था भएका थिए है। ल 22 नम्बरमा गएँ। खुसी सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ है? 22 नम्बर के भनेको छ? खुसी सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर हामीलाई क्वेसन गरिएको छ है। ल अप्सनमा हाम्रो के के छ त? हाम्रो 95 छ है, 94 छ है, हाम्रो 93 छ है, हाम्रो 92 छ है। खुसी सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर हामीलाई क्वेसन गरिएको छ है। ल एकचोटि तपाईँले ट्राई गर्नु पऱ्यो, त्यसपछि म भन्ने नै छु। ल तपाईँले ट्राई गर्नुभयो है। ल मैले यसको सही उत्तर भने खुसी सूचाङ्क 2024मा नेपालको स्थान हाम्रो 93 हो है, 93 स्थानमा रहेको छ है। 2024मा हाम्रो कति रहेछ? 93 स्थानमा रहेको छ है। ल म 23 नम्बरमा गएँ। बिमस्टेकका महासचिव इन्द्रमणि पाण्डे कुन देशका नागरिक हुन् है?
हाम्रो बिमस्टेकका महासचिव को हुन् त? इन्द्रमणि पाण्डे हुन् है। इन्द्रमणि पाण्डे कुन देशका नागरिक हुन् भनेर हामीलाई क्वेसन गरेको छ है। नेपालका हुन् कि है, भारतका हुन् कि है, पाकिस्तानका हुन् कि हाम्रो बङ्गलादेशका हुन् है। ल बिमस्टेकका महासचिव इन्द्रमणि पाण्डे कुन देशका नागरिक हुन् भनेर हामीलाई क्वेसन गरेको छ है। ल तपाईँले ट्राई गर्नु पर्यो है। ल तपाईँले चाहिँ धेरैजनाले नेपाल नेपाल भन्नुभएको होला, किनभने हाम्रो इन्द्रमणि पाण्डे भनेको छ, हाम्रो पाण्डे त नेपालमा हुन्छन् सोचेर होइन। तर यसको सही उत्तर के हो त? हाम्रो भारत हो है, भारत हो है, नझुक्किनु होला है। इन्द्रमणि पाण्डे कुन देशका रहेछन् त? हाम्रो हार्दिक पाण्डे छन् नि होइन, हो। ल भारतका रहेका छन्। ल म 24 नम्बरमा गएँ। लोकसेवा आयोगको लोगोका डिजाइनर को हुन् भनेर सोधेको छ है। लोकसेवा आयोगको लोगोका डिजाइनर को हुन् भनेर हामीलाई क्वेसन गरेको छ है। माधव रेग्मी हुन् कि है, प्रदीप कुमार जोशी हुन् कि है, भीमबहादुर थापा हुन् कि है, नवज्योति सुवेदी हुन् है। लोकसेवा आयोगका लोगोका डिजाइनर को हुन् भनेर हामीलाई क्वेसन गरेको छ है। ल तपाईँले ट्राई गर्नु पर्यो, त्यसपछि म भन्ने नै छु है। ल एकचोटि कमेन्ट गर्नुहोस् त यसको एन्सरहरू, त्यसपछि म भन्छु है। ल यसको सही उत्तर के हो त? हाम्रो लोकसेवा आयोगका लोगोको डिजाइनर को हुन् भनेपछि हाम्रो माधव रेग्मी हुन् है। माधव रेग्मीले चाहिँ हाम्रो लोकसेवा आयोगको लोगोको डिजाइन गरेका हुन् है। ल म 25 नम्बरमा गएँ। नेपालको पहिलो महिला डेप्युटी गभर्नरको नेपालको पहिलो महिला डेप्युटी गभर्नर को हुन् भनेर हामीलाई सोधेको छ है। ल हाम्रो अप्सनहरू के के छ त? हाम्रो द्वारिका देवी ठकुरानी है, रक्षा राणा है, नीलम ढुङ्गाना है, त्यसरी नै हाम्रो साहना प्रधान दिएको छ है। नेपालको पहिलो डेप्युटी गभर्नर को हुन् भन्नुहोस् त? नेपालको महिला है, नेपालको पहिलो महिला डेप्युटी गभर्नर को हुन् भनेर हामीलाई क्वेसन गरेको छ। एकचोटि तपाईँले ट्राई गर्नु पऱ्यो है। ल तपाईँले अर्को सेट चाहनुहुन्छ भने यसमा चाहिँ 60वटा कमेन्ट गर्नु पऱ्यो है, 60वटा कमेन्ट चाहिँ गर्नु पऱ्यो नि है। ल मैले यसको सही उत्तर भने हाम्रो नेपालको पहिलो महिला डेप्युटी गभर्नर को हुन् त? नीलम ढुङ्गाना हुन् है, नीलम ढुङ्गाना हुन् है। ल म 26 नम्बरमा गएँ। ओलम्पिक्स मोन्स कुन ग्रहमा पर्दछ है? ओलम्पिक्स मोन्स भनेको हाम्रो कुन ग्रहमा पर्दछ है? ओलम्पिक्स मोन्स चाहिँ हाम्रो के हो त? हाम्रो ठुलो एउटा पहाड हो होइन, ठुलो पहाड हो, कत्रो ठुलो पहाड छ, म अहिले भन्छु नै है। मङ्गल ग्रहमा पर्छ कि है, बुध ग्रहमा पर्छ कि शनि ग्रहमा पर्छ कि शुक्र ग्रहमा पर्छ है। ओलम्पिक मोन्स भनेको अलिकति सुन्नुभएको छ भने चाहिँ तपाईँले इमेजिन गर्न सक्नुपर्ने है सजिलै तरिकाले। ओलम्पिक्स मोन्स कुन ग्रहमा पर्दछ एकचोटि ट्राई गर्नु पर्यो है। ल मैले यसको सही उत्तर भने ओलम्पिक्स मोन्स भनेको चाहिँ हाम्रो मङ्गल ग्रहमा पर्दछ है, मङ्गल ग्रहमा पर्दछ र यसको उचाइ भनेको 22 किलोमिटर छ है। सोच्नुहोस् त, सगरमाथा कति किलोमिटरको छ त? हाम्रो 8848 मिटर हो नि त, त्यो त लगभग 9 किलोमिटरको छ भनौँ ल। तर यो ओलम्पिक्स मोन्स भनेको चाहिँ हाम्रो कति किलोमिटरको छ? 22 किलोमिटरको छ है। भनेपछि हेर्नुहोस् त, पृथ्वीको सबैभन्दा उचाइमा उच्च जो पहाड चाहिँ कति? हाम्रो 9 किलोमिटर, लगभग लगभग 9 किलोमिटर। तर यो ओलम्पिक्स मोन्स एक्लै 22 किलोमिटर छ भनेपछि त कति अग्लो पहाड छ होइन। भनेपछि यो थाहा पाउनु पर्यो, यो चाहिँ हाम्रो मङ्गल ग्रहमा पर्छ है, मार्समा पर्छ। 27 किलोमिटर, सरी 27मा जाऊँ। दास प्रथाको अन्त्य कहिले भएको थियो भनेर हामीलाई क्वेसन गरेको छ है। के भनेको छ हामीलाई? दास प्रथाको अन्त्य कहिले गरिएको थियो अथवा कहिले भएको थियो भनेर हामीलाई क्वेसन गरेको छ है। 1977मा हो कि है, हाम्रो 1978मा हो कि 1980मा हो कि 1981मा हो है। दास प्रथाको अन्त्य कहिले भएको थियो भनेर हामीलाई क्वेसन गरेको छ है। ल मैले यसको सही उत्तर भने 1981मा है। 1981 वैशाख 1 गतेबाट अब दास प्रथा अन्त्य गर्ने भनेर भनिएको थियो है। हाम्रो चन्द्र शमशेरले गरेका थिए। र हाम्रो यो 1977 लेखिएको छ नि, यो 1977 भनेको चाहिँ हाम्रो के हो? सती प्रथाको अन्त्य भएको है। ल हाम्रो सती प्रथाको अन्त्य भएको कहिले रहेछ? 1977मा रहेछ। र हाम्रो दास प्रथाको अन्त्य कहिले भयो भनेर हामीलाई सोध्यो भने चाहिँ हामीले 1981 भन्नु पर्यो है। ल हामी 28 नम्बरमा गयौँ। एसियाको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ भनेर हामीलाई क्वेसन गरेको छ। के भनेको छ? एसियाको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ भनेर हामीलाई क्वेसन गरेको छ है। ब्लू प्लानेट हो कि है, ब्लू प्लानेट हो कि हाम्रो म्यागासेसे प्राइज हो कि अथवा म्यागासेसे पुरस्कार हो कि है, नेपाल रत्न हो कि है, गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज हो है। एसियाको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ भनेर हामीलाई क्वेसन गरेको छ है। ल एकचोटि तपाईँले ट्राई गर्नु पर्यो, त्यसपछि म भन्ने नै छु। ल तपाईँले ट्राई गर्नु पर्यो। ल मैले भनौँ त। ल यसको सही उत्तर के हो भन्नुहुन्छ भने म्यागासेसे प्राइज हो है, म्यागासेसे पुरस्कार हो है त। एसियाको होइन नोबेल पुरस्कार भनेर म्यागासेसे पुरस्कारलाई चिनिन्छ है त। ल म 29 नम्बरमा गएँ।
इतिहासकी वीराङ्गना भनेर कसलाई चिनिन्छ है? इतिहासकी वीराङ्गना है, नेपालको इतिहासको वीराङ्गना भनेर कसलाई चिनिन्छ भनेर पनि सोधेको हुन्छ है। ल मैले अप्सनहरू पढेँ। नायक देवी हुन् कि है, राजेन्द्र लक्ष्मी हुन् कि है, त्यसरी नै हाम्रो राज्य लक्ष्मी हुन् कि है, साम्राज्य लक्ष्मी हुन् है। इतिहासकी वीराङ्गना भनेर कसलाई चिनिन्छ भनेर क्वेसन गर्यो भने तपाईँले के भन्नु पर्यो त? ल एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस्। ल मैले भने यसको सही उत्तर के हो त? इतिहासकी वीराङ्गना भनेको हाम्रो राजेन्द्र लक्ष्मी हुन् है। राजेन्द्र लक्ष्मी के रहेछन्? इतिहासकी वीराङ्गना हुन् है। ल जसले पनि बी नम्बर अप्सन भन्नुभएको थियो एकदमै सही रहेको छ है। ल म 30 नम्बरमा गएँ। नेपाल डब्लुटिओको सदस्य कहिले भएको थियो है? नेपाल डब्लुटिओको सदस्य कहिले भएको थियो भनेर हामीलाई क्वेसन गरेको छ है। 2003 अप्रिल 23 हो कि है, 2004 अप्रिल 23 हो कि है, 2000 जनवरी 23 हो कि है, 2003 जनवरी 23 हो। ल एकचोटि तपाईँले ट्राई गर्नु पर्यो। नेपाल डब्लुटिओको सदस्य कहिले भएको थियो भनेर हामीलाई क्वेसन गरिएको छ है। ल तपाईँले ट्राई गर्नु पर्यो। ल मैले यसको सही उत्तर भने, यसको सही उत्तर के हो त? 2004 अप्रिल 23 मा हो है। 2004 अप्रिल 23 मा के भएको थियो? नेपाल डब्लुटिओ है। डब्लुटिओको फुल फर्म के? वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा विश्व व्यापार सङ्गठन रहेको छ है। ल तपाईँले एउटा अर्को के भन्नु पर्यो भनेपछि कमेन्टमा अनलाइन क्लास पढ्न चाहनुहुन्छ कि नै त्यो त भन्नु पर्यो। र हाम्रो एउटा मैले क्वेसन सोध्न चाहेँ तपाईँले, एउटा इन्ट्रेस्टिङ क्वेसन है। ल एउटा के सोध्न चाहेँ भनेपछि ल मैले यता लेखेँ है। ल यसमा चाहिँ हाम्रो एफएओ है, एफएओ, एफएओ को फुल फर्म के हो है, एफएओ को फुल फर्म के हो है, एफएओ को फुल फर्म के हो। र हाम्रो नेपालमा चाहिँ हैन यो एफएओ को कार्यालय कहिले स्थापना भएको थियो है, नेपालमा एफएओ को कार्यालय कहिले स्थापना भएको थियो है। एफएओ भनेको नेपालमा सबैभन्दा पहिला इस्टाब्लिस भएको संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत सदस्य हो र यसको कहिले भएको थियो भनेर कमेन्ट गर्नु पर्यो। मैले त्यसलाई चाहिँ हार्ड कमेन्ट दिनेछु। ल यतिन्जेलसम्म हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्य भिडियो चाहनुहुन्छ भने है तपाईँले कमेन्ट गर्नुहोला है, लाइक गर्नुहोला है, सब्सक्राइब पनि गरिदिनु होला है। त्यति भन्दै आजको भिडियोलाई अन्त्य गर्न चाहे। Thank you so much for watching this video. Thank you.